एकादशी सम्बन्धी म छोटो भने हामीले यस ज्येष्ठ नागरिक अमरदीप ज्येष्ठ नागरिक र कालिका मन्दिर बौद्ध उद्देश्य भवनमा लगभग हामी एकैचोटि समयमा होला हामीले एकादशी महात्मा तथा भजन कीर्तन सुरु गरेको र हामी यहाँ पनि उल्लेखनीय भक्तजनहरू आउनुहुन्छ। एकादशी महात्मा भनेर हामीले कालिकामा राख्छौँ, त्यहाँ पनि उल्लेखनीय भक्तजन आउनुहुन्छ। यो मान्छेलाई व्रत बस्नको लागि जम्मा महिनामा 2 दिन हो। यो श्रीकृष्ण भगवान्ले भनेका कथाहरू, युधिष्ठिरले सुन्नुभएको कथाहरू यसमा धेरै भन्छ र सबभन्दा पहिला व्रत बस्नुभएको युधिष्ठिर का दाजुभाइले व्रत बस्नुभएको कथा छ र यसलाई हामी यो वडा नम्बर 16 र 19मा चाहिँ हामी यसलाई फैलाउन चाहन्छौँ र यो फैलाउने हिसाब किताबमा सर्वेश्वर शिव मन्दिर घार्मी खोलामा जब त्यहाँ पोहोर मात्र हामी सर्वेश्वर शिव मन्दिर निर्माणाधीन भइसकेको ठाउँमा हो। हामीले हरिशयनी एकादशीबाट त्यहाँबाट नै सुरु गरेका छौँ। त्यहाँ पनि उल्लेखनीय भक्तजनको उपस्थिति छ। कालिका मन्दिरमा पनि उल्लेखनीय भक्तजनको उपस्थिति छ र यहाँ यो ज्येष्ठ नागरिकमा पनि अमरदीप ज्येष्ठ नागरिक पनि भक्तजनको उल्लेखनीय उपस्थिति छ र यहाँ त अझै रमाइलो हुन्छ, किनभने यहाँ जन्मदिनहरू सधैँ मनाइन्छ, ज्येष्ठ नागरिक दिनदिनै भजन कीर्तन हुन्छ र हामी यसमा सधैँ लगभग आइन्छ र यहाँ मलाई एउटा अवसर पनि दिनुभएको छ, यहाँको गुरु भनेर मलाई नियुक्ति गर्नुभएको छ। कालिका मन्दिरको एकादशी महात्मा पनि मलाई गुरु नै भनेर नियुक्ति गर्नुभएको छ र उहाँ घार्मी खोलामा पनि म त्यहाँ संरक्षक हो झन् त्यहाँको त भन्दै यसलाई हामी यो वैदिक सत्य सनातन धर्मलाई चाहिँ हामी लम्ब्याउनको लागि यो हामीले कार्यक्रम अगाडि बढाएका छौँ। यसमा सबैको साथ पनि पाइएको छ र हजुरहरूको साथ पनि हामीलाई अनिवार्य छ भन्दै म अहिले बिदा हुन्छु। हस्त, धन्यवाद।
हो आदरणीय दर्शकवृन्द, अमरदीप ज्येष्ठ नागरिक दिवा सेवा केन्द्रमा हरेक एकादशी जस्ता दिनहरूमा उहाँहरू भजन गाउनुहुन्छ, कीर्तन गाउनुहुन्छ, रमाइलो गर्नुहुन्छ। र यति बेला म अहिले कालिका बहुउद्देशीय भवनमा पनि म जाँदैछु। त्यहाँको परिदृश्य दृश्य के छ त्यसपछि हामी हेर्ने छौँ।
हामी अमरदीप ज्येष्ठ नागरिकको यो एकादशीय भजन कार्यक्रम सकिएपछि हामी कालिका बहुद्देशीय भवनतर्फ आयौँ र तपाईँहरूलाई यहाँबाट पनि यहाँको भजन देखाइसकेपछि हामी अब घार्मी खोलातर्फ मन्दिरमा भजन कार्यक्रम छ, हामी त्यहाँको भजन तपाईँहरूलाई देखाउन गइरहेका छौँ।
रामको नाम रसिलो रहेछ संसारमा, रामको नाम रसिलो।
हस्त आदरणीय दर्शकवृन्द, आजको यो एकादशीको दिनमा आदरणीय ज्येष्ठ नागरिक बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले भजन गाएर रमाइलो गर्नुभएको, भगवानको नाम सम्झिनु भएको, कीर्तन गर्नुभएको र उहाँको नाममा आज व्रत बस्नुभएको यो परिवेश, यो पृष्ठभूमि तपाईँहरूलाई कस्तो लाग्यो? हेर्दै रहनुहोला परिवर्तन न्युज.कम। प्रकाश अधिकारी, नमस्ते।